ठुलो मन गरेर सहयोग गरिराख्नु भएको छ हामीलाई। कोकाको पानी ल्याउँदैछौँ, पहिला पनि ल्यायौँ, अब दोस्रो ल्यायौँ, अब यसपछि चाहिँ नल्याउने। पहिलो एक्लै थियो पाइप होइन, बिरह लाग्दो थियो। बिहे गरिदिएको यसपालि, बिहे गरेपछि त फेरि बच्चा पनि जन्मिन्छ, तर नजन्माऊ है पाइपको चाहिँ होइन, एक्लै लडिरहेको थियो, उराठ लाग्दो पनि देखिँदो रहेछ कि एउटा मात्रै पाइप। अनि यसपालि त्यो पहिलो कोकाको पाइपको बिहे गरिदिँदैछौँ। फेरि त्यो पाइप मात्रै होइन, त्यहाँ हामी चुचन त्यो लट्ठाहरूमा झुन्डाएर लान्छौँ, पुलको लट्ठाहरू जस्तो चुचन किन्नुपर्ने हुन्छ है। त्यहाँनिर अब त्यो कस्तो छ भन्ने त अब हामीले मिडियामा हेरिसकेका छौँ। त्यहाँ यसो पाइला राख्नु पनि सकिँदैन, त्यस्तोमा पाइप बोकेर झार्नुपर्ने हुन्छ। आज पनि त्यो काममा हामी जाँदैछौँ। सम्पूर्ण हामी सबैको देश हो यो होइन, हर्क साम्पाङको मात्रै होइन धरान यो होइन, यहाँ बस्ने तमाम धरानवासीको धरान हो। त्यसले गर्दाखेरि हर्क साम्पाङले मात्रै पानी खाने होइन, त्यो सबैले खाने हो। त्यसले गर्दाखेरि त्यो साझा उन्नति, साझा प्रगति, साझा सेवा र सुविधाका लागि हामी सबैको साझा प्रयास, हामी सबैजनाको होइन एकमुष्ट तपाईँको चाहिँ नि प्रयासको खाँचो छ। म
दर्शक महानुभाव स्वागत गर्न चाहन्छु। आज बिहानै म ग्रिन टीमा आएको छु, धरान 18। यो मेयर हर्क साम्पाङको अभियान निरन्तर रूपमा चलिरहेको छ। आज मङ्गलबार पनि श्रमदान हप्तामा दुईचोटि गर्ने गरेको छ। आज कोकाहाको दोस्रो खानेपानी पाइप ल्याउनको लागि श्रमदाताहरू जम्मा हुने क्रम रहेको छ र सदाझै आज पनि पाइप तान्नुको लागि झन्डीभिर जानको लागि सबैजना कोही साथीहरू हिँडिसक्नु भएको छ भने कोही साथीहरू आउने क्रम जारी रहेको छ।
कर्तव्य पनि हो होइन। सुम्निमा पारुहाङ, बाबा र आमा, आकाश र धरती होइन, जे भन्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। यो हामी सबैको साझा होइन, तपाईँको चाहिँ नि हामी सबै आमा र बाबाको सन्तान हौँ। आफ्नो चाहिँ नि पितृलाई सम्झिने संस्कृति सुम्निमा र पारुहाङको संस्कृति, त्यो संस्कृतिलाई चाहिँ हामीले भन्ने मात्रै गरेका थियौँ, अब हेर्ने पनि हो। अहिलेको जमाना भनेको हेर्नुमा विश्वास गर्छ होइन। गीतहरू पनि गीत मात्रै चल्दैन, म्युजिक भिडियो बनाउनै पर्छ नि होइन। भन्नुको मतलब भिजिबल र टेन्जिबल कुरा मान्छेले पत्याउँछ कि। भिजिबल भनेको देख्न सकिने, टेन्जिबल भनेको छुन सकिने। देख्न र छुन सकिने गरी हाम्रो संस्कृतिलाई उजागर गर्ने एउटा अभियान सुम्निमा र पारुहाङको प्रतिमा निर्माण, साथै सांस्कृतिक सम्पदाको संरक्षण होइन, त्यो चाहिँ नि एउटा इतिहास सभ्यताको संरक्षण गर्दैछौँ हामीले। त्यसमा हामीलाई करोडौँ रुपियाँको सहयोग आइसकेको अवस्था छ र थुप्रै आउने क्रम बाँकी छ। यति भव्य बनाउनुपर्छ, यति भव्य बनाउनुपर्छ कि कुरा के गर्ने, भव्य भन्ने शब्द पनि सानो होस् होइन, काम देखेर क्या भव्य भन्ने शब्द पनि सानो होस्, त्यति तपाईँको चाहिँ नि एउटा राम्रो काम हामी त्यहाँ गर्छौँ। सबैजना जुटिरहेका छौँ र यो कामले हामीलाई संसारभरिबाट हामीलाई जोडिराखेको छ। अमेरिका, अस्ट्रेलिया, युके, हङकङ होइन, कतार, दुबई, साउदी, मलेसिया लगायत अब सबै देशहरू, सबैको फेरि देश भन्दै गयो भने सबै आउँदैन पनि होइन, स्मरणमा टाइम पनि लाग्छ, सबै भनिन्न होइन। डट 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 देशहरूबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पसिना बगाएर आफ्नो घर चलाउनका लागि जानुभएको छ, उहाँहरूले ठुलो मन गरेर सहयोग गरिराख्नु भएको छ हामीलाई। कोकाको पानी ल्याउँदैछौँ, पहिला पनि ल्यायौँ, अब दोस्रो ल्यायौँ, अब यसपछि चाहिँ नल्याउने। पहिलो एक्लै थियो पाइप होइन, बिरह लाग्दो थियो। बिहे गरिदिएको यसपालि, बिहे गरेपछि त फेरि बच्चा पनि जन्मिन्छ, तर नजन्माऊ है पाइपको चाहिँ होइन, एक्लै लडिरहेको थियो, उराठ लाग्दो पनि देखिँदो रहेछ कि एउटा मात्रै पाइप। अनि यसपालि त्यो पहिलो कोकाको पाइपको बिहे गरिदिँदैछौँ है, दुलही ल्याइदिँदैछौँ बेहुली। त्यो कोकाको दोस्रो पाइप जोड्नका लागि पनि हामीलाई पाइप सहयोग गरिराख्नु भएको छ। सबैजनालाई अनुरोध गर्न चाहन्छु, सकेको सहयोग गर्नुहोस् है। थोरै पुरै लाग्दैन, 42-43 किलोमिटर पाइप किन्नुपर्छ होइन। अनि 6 मिटर पाइपको 7000 प्लस पर्छ भनेपछि होइन, we can calculate how much pipe we need. English मिल्यो? मिल्छ है।
फेरि त्यो पाइप मात्रै होइन, त्यहाँ हामी टुचन त्यो लट्ठाहरूमा झुन्डाएर लान्छौँ, पुलको लट्ठाहरू जस्तो टुचन किन्नुपर्ने हुन्छ है। त्यहाँनिर अब त्यो कस्तो छ भन्ने त अब हामीले मिडियामा हेरिसकेका छौँ। त्यहाँ यसो पाइला राख्नु पनि सकिँदैन, त्यस्तोमा पाइप बोकेर झार्नुपर्ने। आज पनि त्यो काममा हामी जाँदैछौँ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। मङ्गलबार र श्रमबार होइन, आज र श्रमबार चाहिँ हामी श्रमबार र शनिबार चाहिँ हामी 2 दिन चाहिँ मासमा गर्छौँ। अरू पनि त्यहाँ हाम्रो कर्मचारी साथीहरू दैनिक खटिराख्नु भएको छ, 20-25 जना कि कतिजना छ होइन। पहिला चाहिँ 72 जना लगाएको थियो, यसपालि चाहिँ अलिक थोरै रहेछ। र यसरी हाम्रो कामहरू भइरहेका छन् र ती कामहरूलाई निरन्तरता दिनका लागि तपाईँहरूले मोटरसाइकल पनि पेट्रोल बिना चल्दैन होइन। त्यसै गरी तपाईँहरूको आर्थिक सहयोग र तपाईँहरूको चाहिँ सद्भाव, तपाईँहरूको समर्थन र नैतिक भनौँ न एउटा साथ सहयोग समर्थन बिना हाम्रो अभियान चल्दैन। र यहाँहरूले दिइराख्नु भएको त्यो जुन फ्युल म्याटर हो त्यसले चाहिँ हाम्रो अभियानलाई अगाडि बढाइराखेको कुरामा म अत्यन्तै खुसी छु। हामी सबैको देश हो यो होइन, हर्क साम्पाङको मात्रै होइन धरान यो होइन, यहाँ बस्ने तमाम धरानवासीको धरान हो। त्यसले गर्दाखेरि हर्क साम्पाङले मात्रै पानी खाने होइन, त्यो सबैले खाने हो। त्यसले गर्दाखेरि त्यो साझा उन्नति, साझा प्रगति, साझा सेवा र सुविधाका लागि हामी सबैको साझा प्रयास, हामी सबैजनाको होइन एकमुष्ट तपाईँको चाहिँ नि प्रयासको खाँचो छ। मलाई तपाईँहरूले बल दिनुभयो, श्रमदान दिनुभयो भने होइन म कायापलटै गर्छु त भन्दिनँ, जे होस् ठुल्ठुलो काम गरेर देखाउँछु होइन। अब साथ सहयोग दिनु भएन भने पनि एक्लै भए पनि लडिरहन्छु नि, के छ र त्यो त होइन, ढुक्क छँदैछु। कोही नआए पनि म एक्लै भए पनि पाइप गरेर तानिहाल्छु, कति तान्छु र एक फिट दुई फिट त भए पनि तानी त हाल्छु भन्ने त लाग्छ। म इमान्दार चाहिँ छु र अरूलाई पनि म भन्न चाहन्छु तपाईँहरू पनि आउनुहोस् होइन, थुप्रै आइराख्नु भएको छ। विशेष गरी अहिले धरान 5ले जितिरहेछ अरू वडालाई होइन, 5-10वटा टिएलओ आएर ए अस्ति त पाइपै सकिगयो, वल्लोपट्टि आएर फेरि 1 घन्टा हिँड्दै आएर भए पनि तान्यौँ, कति बजी तान्नु त भन्दै हुनुहुन्थ्यो। भरे पाखा देखेपछि चाहिँ है राम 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 भन्दै हुनुहुन्थ्यो। त्यस्तो खालको काम हामी गर्छौँ। उदेक लाग्दो काम छ, अलिक काम चाहिँ गाह्रै गर्नुपर्छ। अझै भिड भए त हुन्थ्यो जस्तो लाग्छ, तर त्यति मात्रै रहेछ होइन। चान्चुने कुरा त के, त्यो त केटाकेटीले गर्छ नि भाँडाकुटी खेलेर। हामी त बुढो भइयो होइन, दारीजुङ्गा फुलिसक्यो, अब यता केस फुलेर आधीभन्दा धेरै बुढो भइयो। अनि अब यो उमेरमा हामीले सानोतिनो चान्चुने काम गर्नु हुँदैन, खतरा अप्ठ्यारो काम गर्छौँ र त्यो सबै कुराका लागि धन्यवाद दिन चाहन्छु। र वान्स अगेन हाम्रो डोनरहरू, दाताहरू जसले चाहिँ नि हामीलाई पाइप दिनुभएको छ होइन, यो रकम लिएर आउनु भएको छ हाम्रो दाइहरू, तपाईँहरूलाई धन्यवाद छ। सुम्निमा र पारुहाङको आशिष मिलिरहोस् होइन, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछु, यति भन्न चाहेँ। र हाम्रो विशेष आज येलो ज्याकेटमा हुनुहुन्छ हाम्रो विष्णु दिदी, स्वतन्त्र दिदी बहिनी समूहको अध्यक्ष अहिले वर्तमान। तपाईँ पनि साह्रै बलियो हुनुहुँदो रहेछ, त्यसले गर्दा मैले खदा लगाइदिएको। अचम्म लाग्यो मलाई, यसो मैले याद गरेको कि साह्रै दह्रो हुनुहुँदो रहेछ है, श्रम गरेरै दह्रो भएको है। फेरि अनवरत रूपमा म जितेर आएदेखि हुन त उहाँले मात्रै होइन, फेरि अन्यथा नहोस् है, अन्यथा नहोस्, थुप्रैले सहयोग गर्नुभएको छ। ती थुप्रैले सहयोग गर्नेहरू मध्येको एकजना मुख्य श्रमदाता पर्नुहुन्छ र उहाँ र हाम्रो चाहिँ दाजु, उहाँको हस्बेन्ड दुवैजना आएर सघाउनुहुन्छ। अहिले दाइको चाहिँ खुट्टामा केही समस्या भयो भनेर उहाँ चाहिँ अलिकति रेस्ट गरिराख्नु भएको छ। दिदीलाई पनि धन्यवाद छ है। सुम्निमा पारुहाङले तपाईँलाई पनि आशिष दियो, योभन्दा अझै बलियो भएर, मभन्दा पनि धेरै बलियो भएर होइन, तर मभन्दा त बलियो नै हुनुहुन्छ। अझै अझै लामो लामो पाइप तान्नु होला है। ल यति भन्न चाहेँ, नमस्कार सबैलाई। रमाइलो।
सर नमस्कार।
नमस्ते, गुड मर्निङ सेवा स्यालुट हाउस।
आज कहाँ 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 हुने भयो काम, कहाँ कुन बाटो?
आज एकै ठाउँ हुन्छ, हामी 4 गाडी जाँदैछौँ आज चौदण्डामा, जुटपाखरी पुलभन्दा अलिक ओर 2 किलो ओर्तिर हामी चौदण्डामा गर्छौँ आज सिलपाखामाथि।
चौदण्ड,
हजुर,
सिलपाहा भनेपछि अस्ति तानेको एरिया नै हो।
अस्ति तानेको एरियाभन्दा त्यो अलिकति ग्याप छ हाम्रो त्यहाँ 1000 मिटर जस्तो, त्यो आज चाहिँ पुरा गर्ने हामी प्लान गरेको छौँ।
आज श्रमदाताहरू कति छ?
4 गाडी प्लस अरू 4 बस छ, अनि बाँकी बाइक स्कुटीमा टोटल 400-500 हुन्छ आरामले।
शनिबार? शनिबार मात्रै 10-11 गाडी।
मङ्गलबार त अलिकति हो होइन, शनिबार त श्रमबार भयो, शनिबार मङ्गलबारको डबल हुन्छ शनिबार। आज 4 गाडी छ भने शनिबार चाहिँ 10 गाडीदेखि माथि नै हुन्छ। हजुर सर,
जम्मा आज 4 गाडी 5 गाडी छ।
हजुर 4 गाडी छ। त्यसमा जाने बाटो हाम्रो त्यही साबुन फ्याक्ट्री हुँदै होइन, विष्णु पादुका भन्ज्याङ भएर फेरि यो हाम्रो तपाईँको भालढुङ्गा स्कुल हुँदै हामी सूर्यकुण्डको बाटो जान्छौँ सर।
जाने बाटो चाहिँ आजको लोकेसन भनिदिनु न।
हामी बराह क्षेत्र 1को बराह क्षेत्र नगरपालिकाको 1 नम्बरबाट माथि 14 नम्बरमा काम हुन्छ साथीहरू।
हुन्छ, हस्। हुन्छ, हस्।
हस् त हस्।